छ। यो स्थानमा कुनै पनि समस्या छैन। हामी पवित्र स्थलमा बसेका छौँ, तपस्थलीमा बसेका छौँ। यो ऋषिमुनिहरूको तपस्थली हो, यो धर्मस्थली हो। नामै काफी छ। जहाँ धर्म हुन्छ त्यो स्थल धर्मस्थल। स्थानमा कुनै समस्या छैन, स्थान पवित्र छ, पवित्र स्थानमा बसेका छौँ। अब मात्र बाँकी छ मनलाई पवित्र बनाउने। यदि हामीले मनलाई पवित्र बनायौँ भने भगवान ठाकुरजी, भगवान कृष्ण हाम्रो हृदयमा निवास गर्नुहुन्छ। मनलाई पवित्र बनाएर यस भागवत गङ्गामा हामी प्रवेश गर्दैछौँ र यो महात्म्य कथा हो। बिहान मैले तपाईँहरूलाई श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको केही अध्यायहरू सुनाएको थिएँ। अब म तपाईँहरूलाई महात्म्य कथा सुनाउन गइरहेको छु। महात्म्य भनेको के हो भने कुनै पनि विषयको महत्त्वलाई थाहा पाउनु हो। जबसम्म हामीले कुनै विषयको महत्त्व बुझ्दैनौँ, त्यो प्रति रुचि हुँदैन। हामीले सानैदेखि पैसाको महत्त्व बुझ्यौँ, पैसाले सम्पूर्ण उपभोग्य वस्तुहरू प्राप्त गर्न सकिन्छ भन्ने कुरा हामीलाई थाहा भयो, ज्ञान भयो। त्यही भएर हामी अहर्निश पैसाको पछि कुदिराखेका हुन्छौँ, पैसालाई नै देवता ठानिराखेका हुन्छौँ। जब हामीले पैसाको महत्त्व बुझिसकेपछि मात्रै हामी पैसाको पछि लागेका हौँ। नभए पैसाको महत्त्व नबुझ्दाखेरि पैसाको हामीलाई कुनै पनि अस्तित्व थिएन। एउटा सानो बच्चालाई एउटा 500को नोट एकतिर राखिदिनुहोस्, एकतिर खेलौना राखिदिनुहोस्, 10 रुपियाँको खेलौना राखिदिनुहोस्, ऊ पैसातिर जाँदैन, ऊ त्यो खेलौनातिर जान्छ। किनभने उसले त्यो पैसाको महत्त्व बुझेको छैन, उसलाई त्यो पैसामा आनन्द आउँदैन। त्यस्तै प्रकारले महात्म्य भनेको भागवतको महत्त्व बुझाउने हो। महात्म्य श्रवण गरिसकेपछि हामीले भागवतको महत्त्व बुझ्दछौँ। अब हामी भागवत गङ्गामा प्रवेश गर्दैछौँ। सूतजी, यो चाहिँ तपाईँको स्कन्द पुराणको महात्म्य हो र सूतजी शौनकादि ऋषिहरूलाई प्रथम अध्यायको प्रथम श्लोकबाट श्रीमद् भागवतको महात्म्य प्रारम्भ गर्नुहुन्छ। सूतजीले जुन महात्म्य प्रारम्भ गर्नुभयो, त्यही महात्म्य म तपाईँहरूलाई सुनाउन गइरहेको छु। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सूतजी महाराज भगवान श्रीकृष्णलाई प्रार्थना गर्नुहुन्छ र उहाँ बुझाउन खोज्नुहुन्छ, हामी जुन भगवान श्रीकृष्णलाई प्रार्थना गर्दैछौँ, ती भगवान श्रीकृष्ण कस्ता हुनुहुन्छ भनेर हामीलाई सम्झाउन खोज्दै हुनुहुन्छ। भगवान श्रीकृष्ण सत्य स्वरूप हुनुहुन्छ र प्रकाश स्वरूप हुनुहुन्छ र आनन्द स्वरूप हुनुहुन्छ। सत्य भन्नाले जो कहिल्यै पनि नासिँदैन, कहिल्यै पनि मासिँदैन, हमेसा निरन्तर रहिरहन्छ, त्यो सत्य हो। भगवान श्रीकृष्ण सत्य हुनुहुन्छ। उहाँभन्दा बाहेक संसारमा केही वस्तु पनि सत्य छैन। हामीले देखेका, हामीले सोचेका, हामीले भोगेका वस्तुहरू क्षणिक मात्र हुन्, ती सबै असत्य हुन्। सत्य वस्तु कहिल्यै नासिँदैन। सत्यको न आदि हुन्छ न अन्त नै हुन्छ, निरन्तर रहिरहन्छ। निरन्तर रहिरहने संसारमा केही पनि छैन, यो पृथ्वी पनि छैन। पृथ्वी पनि एकपटक प्रलय हुन्छ, फेरि सृष्टि हुन्छ, फेरि प्रलय हुन्छ। यदि संसारमा सत्य वस्तु केही छ भने त्यो भगवान श्रीकृष्ण मात्र हुनुहुन्छ। अर्को प्रकाश, जुन प्रकाश हामीलाई आवश्यकता पर्दछ र हाम्रो शरीरमा जुन चैतन्य शक्ति छ, त्यो चैतन्य शक्ति पनि भगवान श्रीकृष्ण मात्रै हुनुहुन्छ र हामी उहाँकै अंश मात्रै हौँ। यदि उहाँमा प्रकाश भएन भने हामीलाई प्रकाशित हुनको लागि लाइटको, दियोको, कुनै बत्तीको आवश्यकता पर्छ भने भगवान श्रीकृष्णलाई कुनै प्रकारको बत्तीको अथवा कुनै प्रकारको लाइटको आवश्यकता पर्दैन। उहाँ निरन्तर प्रकाशित हुनुहुन्छ। उहाँ प्रकाश पुञ्ज नै हुनुहुन्छ। उहाँकै प्रकाशबाट सूर्य पनि प्रकाशित हुन्छ, उहाँकै प्रकाशबाट हामीहरू पनि प्रकाशित हुन्छौँ। र हामी मात्रै होइन, हाम्रो शरीरमा जुन चेतना शक्ति छ, जुन हामीले बोल्छौँ, हाम्रो शरीरमा जुन लाइट छ, जसको माध्यमले हाम्रो दिमागले काम गरिराखेको हुन्छ, हाम्रो शरीरमा जुन ऊर्जा छ, त्यो ऊर्जाको कारक पनि भगवान श्रीकृष्ण नै हुनुहुन्छ।
र आनन्दको स्वरूप पनि हुनुहुन्छ। आनन्द भन्नाले आत्मसन्तुष्टि। आत्मसन्तुष्टि भनेको लौकिक मात्र पनि होइन। लौकिक आनन्द त क्षणिक मात्रै छ। हामीलाई केही कुरो खान मन लाग्छ, हामी त्यो खान्छौँ, खाइसकेपछि हामी तृप्त हुन्छौँ, धेरै खान सक्दैनौँ। थोरै खाएपछि त्यसको आनन्द पनि खल्लो भएर जान्छ। तर भगवान आनन्दको यति महासागर हुनुहुन्छ कि उहाँप्रति जब लगाव हुन्छ अथवा उहाँ जब हाम्रो शरीरमा हामीले उहाँलाई महसुस गर्न थाल्छौँ, त्यस पछाडि हामीलाई कुनै आनन्दकै आवश्यकता पर्दैन, सम्पूर्ण आनन्दमय हुन्छ। भगवान श्रीकृष्ण सत्य हुनुहुन्छ, प्रकाश स्वरूप हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ। त्यति मात्रै होइन, यो विश्वको उत्पत्ति पनि उहाँबाटै भएको हो र यसलाई पालन पनि उहाँले नै गर्नुहुन्छ।